आफ्नो भोट ब्याङ्क बचाउनको लागि यो विद्यार्थी, अभिभावक र देशसँग गरेको it's treason. कुरा नमिलेको तपाईँको सुने अनुसार यो 60-40 यस्तो हुन्छ कि हजुरले तोके बमोजिम गर्यो भने सभापतिज्यू, त्यो तोके बमोजिम लेख्यो भने टियुको जसरी त्यो कम्प्लिटली बन्द छ नि त्यस्तै हुन्छ के यो।
त्यता जाने नै होइन, त्यता जाने होइन हामी।
एउटा कुरा त्यता जाने त हामी होइन, जान खोजिया त त्यतै हो।
त्यो नखोज्नु, त्यो हुँदैन हजुर,
हामी होइन,
हामी होइन, समिति होइन, जान खोज्ने वातावरण त्यही हो। त्यो वातावरण स्वीकार्य हुन सक्दैन समितिमा।
हुँदैन, यो हुँदैन। Thank you.
मैले अहिले यो निर्णय तपाईँले भन्नुभयो ठिक छ, पछाडि गरौँला, पछाडि नै गरौँला, तर वातावरण बनाउनुहोस् मन्त्रीजी र सचेतकज्यूले। अब यो पछाडि हट्ने कुरामा समिति हरेकका एक एक बुँदा सुनिसक्नुभयो तपाईँ दुवैजनाले। अब समितिलाई ब्याक गर्न सक्ने सम्भावना देखिँदैन। अब कहिलेकाहीँ हुइप लगाइदिन्छु भन्नुहुन्छ भने त्यो मलाई थाहा छैन, म सक्ने अवस्था छैन। तपाईँ हुप अहिले मेरो काङ्ग्रेस पार्टीको जाने यो धारणा छैन भन्नुभयो, तपाईँकै काङ्ग्रेस पार्टीको जाने मान्यले झगडा गरेर होइन, उहाँले नै मान्यले जाने आजै पास गरौँ भनेर उहाँकै सुझाव आएको छ होइन। मैले झगडा गराएको होइन कि जाने तपाईँको धारणा त हो नि,
उदाहरण अरूको दिनुहोस् न, मेरो किन दिनुहुन्छ? कस्तो कुरा हो यार।
नै तपाईँको धारणा राखेका पार्टीकै हिसाबले भए पनि त्यसो भएको हुनाले यसलाई मैले के कुरा आग्रह गरेँ भने आज सबै मान्यहरूको यो पनि मान्न म मन्जुर छैन, आजै राति 2 बजे भए पनि पास गरौँ भन्ने नै छ। तर पनि मान्यज्यूहरू, अब मन्त्रीले यति कुराको रिक्वेस्ट गरिसकेपछि यो लक त भयो है, निर्णय त भएन, लक चाहिँ भयो।
यो लक भयो।
कुरा बुझ्नुभयो नि, थपडी हेर्नुहोस्, लक भयो। यसको वातावरण बनाएर सरकारवालालाई चित्त बुझाउने काम तपाईँ दुईजनाको भयो।
त्यो पनि समर्थन छ।
यदि त्यसो भएन तपाईँहरूले पछि के अरे
वेब वेब
के भन्ने भन्नुभयो अरे
वेब तोके बमोजिम
नै तोके बमोजिम भन्नुभयो भने यो शिक्षा ऐन बनाउनु नबनाउनु आउने औचित्य छैन। त्यसपछि जाने यो फिर्ता लिए पनि हुन्छ।
हो, त्यो चाहिँ सही हो। त्यो किनभने नयाँ टिचर आउनै दिँदैन।
कहिलेलाई गरौँ भन्नुहोस् त?
ए अब हामी मिल्यो 20% मिलेन भने कुनमा हो यो? मैले मेरो धारणा राख्नु अगाडि यो त यहाँहरू दुईजनाबाट आउनु पर्यो। सहमति नजुटेको बुँदाहरू के के हो एकतालि थाहा पाएपछि बल्ल धारणा राख्नु मिल्छ सभापतिज्यू। हामी सबैजनाले नै असहमति भएको बुँदा के हो? मैले यो अनुरोध गर्न पाएँ, धन्यवाद। भएको अनुसार होइन, सांसदहरूले कानुन बनाउने हो, इन्ट्रेस्ट ग्रुपहरूले कानुन बनाउने होइन। इन्ट्रेस्ट ग्रुपहरू सबैको हामीले सुनेको हो। उपसमितिको बैठकमा पनि महासङ्घको अध्यक्षसँग हामी बसेका थियौँ र त्यति बेला यसरी हामी जान्छौँ भनेर प्रष्टसँग राखेको पनि थियो। अब समस्या के भइरहेछ, हामी सबै सांसदहरूको जिम्मेवारी हो यो पास गर्ने, यसको अध्ययन गर्ने। यद्यपि यसमा कतिजना साथीहरूले सुरुदेखि काम गरिरहेछौँ उपसमितिमा, अरू अरू डिफ्रेन्ट समितिमा बसेर, तर आजको बिन्दुमा आउनु चाहिँ नि मलाई चाहिने सभापतिज्यू एकदम यो दलहरूको स्वार्थको लागि, आफ्नो भोट ब्याङ्क बचाउनको लागि यो विद्यार्थी, अभिभावक र देशसँग गरेको it's treason. कुरा नमिलेको तपाईँको सुने अनुसार यो 60-40 नेपाल सरकारले पटक पटक धेरै सम्झौता गर्यो। हामीले उपसमितिमा बसेर पनि धेरैवटा कुरा यो जे कुरा सही छ त्यो एडजस्ट गर्दै जाउँ, जे कुरा चाहिँ नि सङ्घीयता विरोधी छ त्यो हामीले गर्न सक्दैनौँ, त्यस्तो कानुन पास गर्यो भने पनि त्यो अदालतमा जान्छ, हार्छ भनेर क्लियरली हामीले प्रावधानहरू राखेका थियौँ। त्यो प्रावधानमा पनि यो जिल्ला समन्वय इकाइ पनि कोअर्डिनेसनको रूपमा राखौँ, सपोर्टको रूपमा, त्यो त हटाएको थियौँ, त्यो ल्यायो फेरि। र यो आन्तरिकमा कति, बाहिरबाट कति, यो 60-40मा सबैजनाले अग्री गरेको र कुनै अमुक दल र दलको भातृ सङ्गठनको यो फेस सेभिङको लागि विद्यालय शिक्षा रोक्नु हुँदैन सभापतिज्यू।
60-40मा सबैजनाले डिफ्रेन्ट चरणमा इन्डिभिजुअल लेभलमा अग्री गरेको थियो, तर यो शिक्षकहरूको लागि काम गर्ने महासङ्घले चाहिँ नि यो शैक्षिक शिक्षक अनुदानको केसलाई चाहिँ नि मजाले छोडिदियो, इसिडीको विषयलाई मजाले छोडिदियो, कर्मचारीको विषयलाई मजाले छोडिदियो। सो कसको लागि काम गरिरहेछौँ त? त्यसरी पनि हुन्छ। त्यसपछि दोस्रो, निजामती सरह सेवा सुविधा हुनु पर्यो भनेर हामी क्लियर थियौँ सांसदहरू। हामीले तलबको स्केल पनि हेऱ्यौँ, 3-4वटा कुरामा ग्रेड नमिलेको थियो, ग्रेड मिलाउने निर्णय गऱ्यौँ, बेतलबी तलब राख्ने निर्णय गऱ्यौँ। भएभरको होइन, निजामती सरह गर्ने हो भने निजामती सरहको काम पनि गर्नु पर्ला नि होइन। निजामतीको हरेक दिन 24/7 नेपाल सरकारको हुन्छ, शिक्षकको हुँदैन। शिक्षकहरूको कासमु 90 हामीले राखेका थियौँ, यद्यपि निजामतीको कासमु 95 95मा छ। 90मा पनि 60 त उहाँहरूले स्वमूल्याङ्कन गरेर मैले यो काम गरे बापत यो हो भनेर स्वमूल्याङ्कन गर्ने, त्यस्तो आँटेर हुन्छ। यस्तो विषयमा जो मान्छेले गहन रूपमा अध्ययन गरेका छैन त्यो मान्छेले आएर ड्याङ्की ड्याङ उल्ट्याउँदै जाने हो भने त सभापतिज्यू, मैले तपाईँलाई विनम्र अनुरोध गरेँ, हामीले जे काम गरेका छौँ त्यो फुल हाउसमा लगाउँ। सङ्ख्या सरकारसँग प्रशस्त छ। सरकारले त्यो के भन्छ हाम्रो अर्डिनेन्समा चेन्ज गरेको जस्तो एकजनाले प्रस्ताव राखेर सरकारले स्वीकार गर्न सक्छ, तर विधेयक नल्याउने जुन त्यो कसैलाई दोष दिने कसलाई दोष दिने भन्दाखेरि अब समितिलाई दोष दिने खालको जुन प्रपञ्च बनेको छ, यसमा मेरो पूर्ण असहमति छ। र मैले फेरि भने, भोट ब्याङ्क बचाउनको लागि हाम्रो विद्यार्थीहरू, हाम्रा शिक्षकहरू र हाम्रो देशको शिक्षासँग चाहिँ खेलवाड गर्न पाइँदैन सभापतिज्यू। त्यसैले मैले फेरि अनुरोध गरेँ, यो पास गरौँ, विभिन्न चरणमा अग्रिमेन्ट भएको कुरा पास गरौँ, के के कुरा चेन्ज गर्नु छ अप्पर हाउस पनि बाँकी छ, फुल समितिमा जे जे चेन्ज गर्नु छ गर्नुहोस्, तपाईँको सङ्ख्या पुग्छ गर्नुहोस्, तर यो समितिले हामीले गरेको राम्रो डिपार्चरको पोइन्ट्सहरूलाई चाहिँ नि यो होल्ड गरेर अनि त्यो पोलिटिकल गेम चाहिँ नखेलौँ सभापतिज्यू। मैले मेरो धारणा राखेको होइन, कुन विषयमा सहमति नभएको हो त जानकारी पाउनु पर्यो नि त। त्यो 80% मिल्यो 20% मिलेन भने कुनमा हो? यो मैले मेरो धारणा राख्नु अगाडि यो त यहाँहरू दुईजनाबाट आउनु पर्यो। सहमति नजुटेको बुँदाहरू के के हो एकतालि थाहा पाएपछि बल्ल धारणा राख्न मिल्छ सभापतिज्यू। हामी सबैजनाले नै असहमति भएको बुँदा के हो? मैले यो अनुरोध गर्न पाएँ, धन्यवाद।
यसमा
सल्लाह गर्न टाइम बरु दिनुहोस्, आज सक्नै पर्छ हौ सभापति, मेरो आग्रह छ।
माननीय सभापति, मेरो पनि दृढ मत छ।
किनभने उहाँ दुईटा नेताले भनेको हामी मान्छौँ नि त, उहाँले भनेको मान्ने भयो नि त।
75 र 25 को शिक्षक महासङ्घले राखेको विषयमा साँच्चै चाहिँ ऐन ल्याउनुप्रति प्रतिबद्ध र अरू विषय होइन भने त्यसमा सहमति गरेर त्यसपछि गएर उहाँहरूले चाहिँ कार्य सम्पादन मूल्याङ्कनको प्रतिशत घटाउने भन्नुभएको छ, त्यसमा चाहिँ सहमति गरेर प्रस्ताव ल्याउनुहोस्, आजै टुङ्गौँ।
ओके।
सभापतिज्यू धन्यवाद।
ल मान्य सुमना।
मैले साथीहरूको एकतालि ध्यान आकर्षण गरेँ। हामीले यो विधेयक विद्यार्थीको लागि बनाइरहेछौँ कि आफ्नो भोट ब्याङ्कको लागि गरिरहेछौँ? विद्यार्थीहरूको लागि हामीले काम गर्नुपर्ने होइन। तपाईँको मन्त्रालयले, नेपाल सरकारले त यो समितिसँग आएर पनि अग्रिमेन्ट गरेको थियो त, धेरैवटा अग्रिमेन्टमा त ब्याक जानुभयो नि। शिक्षक महासङ्घसँग गरेको मात्र अग्रिमेन्टको अविच्छिन्न उत्तराधिकारी यहाँसँग गरेको हुँदैन। यहाँसँग अग्रिमेन्ट भइसकेको हो त्यो 60-40मा। अब त्यहाँ ब्याक जाने कि त्यो हुँदैन कि यो हुँदैन, कुन चाहिँसँग तपाईँको अविच्छिन्न उत्तराधिकारीको टाइटल लुज गर्ने हो गर्नुहोस्। म एक्जिक्युटिभ व्यवस्थापिकासँग उत्तरदायी हुने हो, हामीले टेक केयर गर्ने हो अरू इन्ट्रेस्ट ग्रुप्सहरू, हामीले बनाइदिएको ऐनमा मन्त्रालय चल्ने हो। त्यसकारण अविच्छिन्न उत्तराधिकारी यो समितिसँग पनि हुनुपर्छ। यो समितिमा आएर शिक्षा मन्त्रालयका मन्त्री, सचिव, कानुनका साथीहरूसँग बसेर गरेको कुरामा अब पहिलाको चाहिँ नि अविच्छिन्न उत्तराधिकारी, अहिलेको अविच्छिन्न उत्तराधिकारी होइन। विद्यार्थीहरूप्रति हुनुपर्ने हो नि त हाम्रो सोच। उहाँहरूले भोट खसाल्न सक्दैन भनेर उहाँलाई हेप्न पाइन्छ? उहाँलाई हेप्न पाइँदैन, शिक्षा बिगार्न पाइँदैन। दोस्रो सभापतिज्यू, मैले उपसमितिमा पनि भने, आज पनि भन्छु, यो पुरा सांसदले यो 27 जना सांसदले ठेक्न नसक्ने, पार्टीले ठेक्न नसक्ने, अनि तोके बमोजिम लेखेर गएर एउटा मन्त्रीले ठेक्न सक्छ? त्यो हुँदै नहुने कुरा हो। शिक्षा रिफर्म नहुने कुरा हो। न नयाँ साथीहरू आउन सक्छन्। दोस्रो, तेस्रो, सभापतिज्यू, हाम्रो दायित्व हाम्रो समाजमा भिडन्त नहोस् भनेर पनि हो। अनि आज यो 75-25 पास गर्ने अनि बिएड पढेका, बिएससी पढेका युवाहरूले आएर अनि टायर जलायो भने के गर्ने? जल्दैन। त्यो पनि त हामीले हाम्रो युवाको बारेमा सोच्नु पर्दैन? त्यो हुन्छ के? कस्तो विद्यार्थीहरूको बारेमा त सोच्दै नसोचेको। विद्यालय शिक्षामा सुधार चाहिन्छ भने यो इन्ट्रेस्ट ग्रुपले पुस मात्र गर्ने, पुस मात्र गर्ने, आफ्नो भोट ब्याङ्क मात्र सोचेर भएन। हुन्न त कानुनमै छ नि, राजनीतिक कार्यकारिणी पदमा हुनुहुन्न भनेर सरकार त त्यसमा प्रतिबद्ध हुने, त्यसमा त प्रतिबद्ध हुनुहुन्न। त्यसकारण यो समितिसँग गरेको अग्रिमेन्ट, उपसमितिको डकुमेन्ट त्योभन्दा दायाँ बायाँ गऱ्यो भने कि यता अविच्छिन्न उत्तराधिकारी छोडिन्छ कि यता छोडिन्छ। बेटर जुन हाम्रो गभर्नेन्सको मेथड छ त्यो चाहिँ नि व्यवस्थापिकाप्रति अविच्छिन्न उत्तराधिकारीको बढी दायित्व हुन्छ। त्यसकारण उपसमितिले जे गर्यो त्यो लक गरेर जाउँ, त्यसमा चेन्ज हुँदैन। ल त्यस भए म मेरै धारणा राखौँला है। यो मलाई थाहा भएको अनुसार होइन, सांसदहरूले कानुन बनाउने हो, इन्ट्रेस्ट ग्रुपहरूले कानुन बनाउने होइन। इन्ट्रेस्ट ग्रुपहरू सबैको हामीले सुनेको हो। उपसमितिको बैठकमा पनि महासङ्घको अध्यक्षसँग हामी बसेका थियौँ र त्यति बेला यसरी हामी जान्छौँ भनेर प्रष्टसँग राखेको पनि थियो। अब समस्या के भइरहेछ, हामी सबै सांसदहरूको जिम्मेवारी हो यो पास गर्ने, यसको अध्ययन गर्ने। यद्यपि यसमा कतिजना साथीहरूले सुरुदेखि काम गरिरहेछौँ उपसमितिमा, अरू अरू डिफ्रेन्ट समितिमा बसेर, तर आजको बिन्दुमा आउनु चाहिँ नि मलाई चाहिँ नि सभापतिज्यू एकदम यो दलहरूको स्वार्थको लागि, आफ्नो भोट ब्याङ्क बचाउनको लागि यो विद्यार्थी, अभिभावक र देशसँग गरेको it's treason कुरा नमिलेको तपाईँको सुने अनुसार यो 60-40 नेपाल सरकारले पटक पटक धेरै सम्झौता गर्यो। हामीले उपसमितिमा बसेर पनि धेरैवटा कुरा, यो जे कुरा सही छ त्यो एडजस्ट गर्दै जाउँ, जे कुरा चाहिँ नि सङ्घीयता विरोधी छ त्यो हामीले गर्न सक्दैनौँ, त्यस्तो कानुन पास गर्यो भने पनि त्यो अदालतमा जान्छ, हार्छ भनेर क्लियरली हामीले प्रावधानहरू राखेका थियौँ। त्यो प्रावधानमा पनि यो जिल्ला समन्वय इकाइ पनि कोअर्डिनेसनको रूपमा राखौँ, सपोर्टको रूपमा, त्यो त हटाएको थियौँ, त्यो ल्यायौँ फेरि। र यो आन्तरिकमा कति, बाहिरबाट कति, यो 60-40मा सबैजनाले अग्री गरेको र कुनै अमुक दल र दलको भातृ सङ्गठनको यो फेस सेभिङको लागि विद्यालय शिक्षा रोक्नु हुँदैन सभापतिज्यू। 60-40मा सबैजनाले डिफ्रेन्ट चरणमा इन्डिभिजुअल लेभलमा अग्री गरेको थियो, तर यो शिक्षकहरूको लागि काम गर्ने महासङ्घले चाहिँ नि यो शैक्षिक शिक्षक अनुदानको केसलाई चाहिँ नि मजाले छोडिदियो, इसिडीको विषयलाई मजाले छोडिदियो, कर्मचारीको विषयलाई मजाले छोडिदियो। सो कसको लागि काम गरिरहेछौँ त? त्यसरी पनि हुन्छ। त्यसपछि दोस्रो, निजामती सरह सेवा सुविधा हुनु पर्यो भनेर हामी क्लियर थियौँ सांसदहरू। हामीले तलबको स्केल पनि हेऱ्यौँ, 3-4वटा कुरामा ग्रेड नमिलेको थियो, ग्रेड मिलाउने निर्णय गऱ्यौँ, बेतलबी तलब राख्ने निर्णय गऱ्यौँ। भएभरको होइन, निजामती सरह गर्ने हो भने निजामती सरहको काम पनि गर्नु पर्ला नि होइन। निजामतीको हरेक दिन 24/7 नेपाल सरकारको हुन्छ, शिक्षकको हुँदैन। शिक्षकहरूको कासमु 90 हामीले राखेका थियौँ, यद्यपि निजामतीको कासमु 95 95मा छ। 90मा पनि 60 त उहाँहरूले स्वमूल्याङ्कन गरेर मैले यो काम गरे बापत यो हो भनेर स्वमूल्याङ्कन गर्ने, त्यस्तो आत्तिएर हुन्छ। यस्तो विषयमा जो मान्छेले गहन रूपमा अध्ययन गरेका छैन त्यो मान्छेले आएर ड्याङ्की ड्याङ उल्ट्याउँदै जाने हो भने त सभापतिज्यू मैले तपाईँलाई विनम्र अनुरोध गरेँ, हामीले जे काम गरेका छौँ त्यो फुल हाउसमा लगाउँ। सङ्ख्या सरकारसँग प्रशस्त छ, सरकारले त्यो के भन्छ हाम्रो अर्डिनेन्समा चेन्ज गरेको जस्तो एकजनाले प्रस्ताव राखेर सरकारले स्वीकार गर्न सक्छ, तर विधेयक नल्याउने जुन त्यो कसैलाई दोष दिने, कसलाई दोष दिने भन्दाखेरि अब समितिलाई दोष दिने खालको जुन प्रपञ्च बनेको छ, यसमा मेरो पूर्ण असहमति छ। र मैले फेरि भने, भोट ब्याङ्क बचाउनको लागि हाम्रो विद्यार्थीहरू, हाम्रा शिक्षकहरू र हाम्रो देशको शिक्षासँग चाहिँ खेलवाड गर्न पाइँदैन सभापतिज्यू। त्यसैले मैले फेरि अनुरोध गरेँ, यो पास गरौँ, विभिन्न चरणमा अग्रिमेन्ट भएको कुरा पास गरौँ, के के कुरा चेन्ज गर्नु छ अप्पर हाउस पनि बाँकी छ, फुल समितिमा जे जे चेन्ज गर्नु छ गर्नुहोस्, तपाईँहरूको सङ्ख्या पुग्छ गर्नुहोस्। तर यो समितिले हामीले गरेको राम्रो डिपार्चरको पोइन्ट्सहरूलाई चाहिँ नि यो होल्ड गरेर अनि त्यो पोलिटिकल गेम चाहिँ नखेलौँ सभापतिज्यू।
माननीय